दर्शकवृन्द, यसबेला हामी घटनास्थल रहेको घर भक्तपुरको चागु नारायण नगरपालिका 7 विद्युत तालिम केन्द्र नजिक आइपुगिसकेका छौँ। छोरीको घरमा बस्दै आएकी सिन्धुपाल्चोक बाडे गाउँकी 60 वर्षीय सावित्री भट्टराईको अपरिचित समूहले हत्या गरेको सम्बन्धमा हामी स्थलगत रिपोर्टिङका लागि आएका छौँ र हामी यहाँ भएका सम्पूर्ण विस्तृत रिपोर्टहरू प्रस्तुत गर्नेछौँ। पत्याउनै नसकिने अत्यन्तै रहस्यपूर्ण तवरले आक्रमणकारीहरूले आक्रमण गरी नगद समेत लिएर फरार भएको खबर छ र यहाँका स्थानीयहरू र आफन्तहरूले के भन्नुहुन्छ उहाँहरूकै भाषामा हेरौँ। यो देखिरहनु भएको घर यही हो जहाँ ती वृद्धको हत्या गरिएको थियो। हुन त आफन्तहरूले प्रहरीको सल्लाह भन्दै सकेसम्म कम मात्र मिडियामा आउन चाहेको भन्दै उहाँहरू बोल्नलाई हिचकिच्याउनु भएको थियो। यद्यपि उहाँहरूसँगको अनौपचारिक भनाइ समेत हामीले प्रस्तुत गरेका छौँ र देखिरहनु भएको अहिले दृश्य यही कोठा हो जहाँ हत्या गरिएको थियो।
उतापट्टि खुट्टा टेकिएको थियो, टाउको यता थियो, अनि पुरा घाँटी यसरी काटेको छ।
धारिलो हतियार प्रयोग गरी घाँटी छिनालिएको थिएन।
एकदम तिनीहरूले मार्ने प्लान गरेर आएको थियो, धारिलो हतियारले स्वाट्टै काटेको।
उत्तरतर्फ विद्युत तालिम केन्द्र अनि दक्षिणतर्फ छिमेकीको घर, त्यसैगरी पूर्वतर्फ पनि अर्को छिमेकीको घर र त्यसैगरी पश्चिमतर्फ पनि छिमेकीहरूको घर रहेको स्थान।
कति बेला
तर पनि दिउँसै करिब 11 देखि 12 बजेको बीचमा ती वृद्ध आमाको हत्या गरी हत्याराहरू फरार हुन सफल भएको बताइन्छ। र देख्ने र सुन्नेहरूले के देखे त उहाँहरूकै शब्दमा अब प्रस्तुत छ।
त्यो ब्लडहरू नि सफा गरेको छैन होला अझै पनि, त्यो ओछ्यानमै छ।
छैन होला है। मारेर अनि सिराकभित्र राखिदिएर आमामा कति गाह्रो गरी मारेर है नानी है।
यत्रो थुप्रो पो थियो त रगत त यति ए उठाएछन्।
पुलिस आएर लग्यो, लगेपछि त उठाइहाल्यो नि।
डर लाग्दो नि हेर्न नआउने। मलाई गएर उति बेला यस्तो हेरेको त त्यो दिमाग खराब भयो।
यही कोठामा थियो लास?
यसैमा उतापट्टि खुट्टा भुइँमा टेकिएको थियो, टाउको यता थियो, अनि पुरा घाँटी यसरी काटेको छ। एकदम तिनीहरूले मार्ने प्लान गरेर आएको कि त्यो एकदम धारिलो हतियारले स्वाट्टै काटेको थियो।
छिनालेको चाहिँ होइन,
छिनालेको होइन यो पुरा। अब मऱ्यो भनेको यता
यो घन्टी मात्रै काट्यो
हलाल जस्तो पो गराएर
यति सिद्ध्याएको थियो यहाँबाट यहाँ
भनेपछि त्यो गरेको एउटाले मात्रै होइन होला,
दुईजना तिनजना थियो, एउटा बाहिर मान्छे आएको अरे हेर्ने, दुईजना भित्र पसेछ नि।
कसैले समायो होला।
अब त्यो बुढी मान्छे होइन, एकजनाले अब जवान केटाहरूले च्यापचुप समायो, मुख टालिदियो, उसो रेटिदियो नि। रेटेपछि त आवाज मुखबाट निक्लिँदैन।
सिद्धिगयो नि। ब्लडहरू छ अझै त्यतिकै छैन।
सफा गरेको त्यो कपडाहरू हटायो।
कति कष्टले मारेर है।
यो नराम्रो घटना भयो।
ए बुवा, आजको घटना कसरी घट्यो सुरुदेखि भनिदिनुहोस् न, हजुरलाई जानकारीमा भएको कुरा।
अब घटना कसरी घट्यो भनेदेखि अब सुरुमा तिनजना मान्छे यहाँ घरमा आएर पसेर केही हातापाई गरेको भन्ने सुने होइन, त्यो चाहिँ सुनेको हो, मैले आँखाले देखेको होइन। त्यस पछाडि त्यो कुरो सुनेपछि म बाहिर निक्लेर हेर्दाखेरि यहाँनिर मैले त्यति बेला कोही पनि देखिनँ, मान्छेहरू थिएनन्, ए छैन कोही पनि भन्ने भयो। त्यहाँबाट आयो, त्यति अब त्यो सिम्पल कुरो हो, मैले वास्ता पनि गरिनँ खासै होइन, त्यहाँ त्यस्तो घटना होला भनेर अब त्यो मनमै नभएको कुरो। अनि पछि एक्कासी फोन आयो घटना भइसकेपछि, त्यहाँ मेरो घरमा आमालाई के भएछ हेरिदिनु त दाइ भनेर उहाँको ज्वाइँले फोन गर्नुभयो मलाई पछि त्यो घटना भइसकेपछि।
पछि घटना घट्दा यहाँ कहाँ हुनुहुन्थ्यो?
म यहीँ घरभित्र थिएँ, यहीँ नै थिएँ।
यही घरमा हुनुहुन्थ्यो। हजुर,
अनि भित्र बसिरहेको ठाउँमा फोन आयो, फोन आएपछि नम्बर हेरेको सनमको फोन नम्बर छ। अनि के भयो भनेको, खै त्यहाँ आमालाई सन्चो भएन अरे, ल हेरिदिनु त गएर दौडेर गएँ, गएर हेरेँ त्यहाँ तिन चारजना मान्छे हाउ अब रुन कराउन लागिरह्यो। भित्र गएँ, भित्र गएर मैले त्यो घटनास्थलमा पुग्ने बित्तिकै त्यो हेरि नसक्नु, अब त्यो घाँटी रेटेर रगतको यति रास त्यहाँ बगिरहेको, उत्तानो परेर त्यो ओछ्यानमा लडिरहेको, त्यस्तो स्थिति थियो, कोही पनि थिएन।
त्यो घरमा कोही हुनुहुन्थेन? पछि 81
एकजना बहिनी रुइरहनु भएको थियो, उहाँको भतिजी अरे उहाँ चाहिँ।
हजुर,
अनि बिहान 7 बजीतिर फोन गरेर बोलाउनु भएको थियो अरे, खाना खाना गरेर आइज नानी यहाँ भनेर। अनि त्यही टाइम लिएर ऊ 10 बजीतिर यहाँ आउनुभयो।
यहाँ आउँदाखेरि भित्र त्यस्तो छ। अनि त्यो चाहिँ एकदम सिम्पल तरिकाले, एकदम कसैले त्यो मार्न आएको हो भन्ने कुरो पनि थाहा भएन कसैलाई होइन। सट्ट दुईजना भित्र पसेछन्, एउटा बाहिर बसेर यताउता आउने जाने मान्छे हेर्ने, मारेर आरामसँगले तिनीहरू तिनजना यता लागेछन्। ऊ त्यहाँ मेरो घरको माथि एउटा काम गर्दै थिए तिन चारजना, त्यो तिनीहरूले देखेछन् त्यो केटाहरू गएको, आरामले झोला भिरेर मजाले गफ गर्दै गएको अरे तिनीहरू उता। अब यहाँ कसैलाई शङ्खै छैन, आफ्नो काम मस्तसँगले त्यहाँ चाहिँ घटना घटाएपछि आरामले निक्लेर त्यो गएछन् तिनीहरू। त्यो चाहिँ घटनाको मेन चाहिँ त्यो है।
थाहा चाहिँ कसरी भयो त भित्र यस्तो भयो भन्ने कुरा? भित्र यस्तो भयो भन्ने कुरा थाहा चाहिँ कसरी भएछ?
कसलाई मलाई
उहाँ ज्वाइँले चाहिँ के सङ्केतले किन बिमारी भन्ने उहाँलाई चाहिँ कसरी पुगेछ जानकारी?
ए त्यही त, त्यो एकजना भतिजी बहिनी आउनुभयो उहाँलाई भेट्न खाना खानलाई, आउँदाखेरि घरभित्र भेट्नु भएन उहाँले।
खाना खान आउनुभएको
अनि यताउता सोधीखोजी गरेर यो रातो घरमा गएर पनि खोज्नु भएछ उहाँले। अनि यहाँ त हुनुहुन्न, हेर न त्यो भित्र हुनुहुन्छ होला भन्ने त्यहाँबाट जग्गा आएपछि भित्र गएर हेर्दाखेरि ऊ मर्डर गरिसकेको छ, घटना घटाइसकेर मान्छे गायब भयो। अनि उहाँ चाहिँ एकदम रुई कराई गर्न थालेपछि त्यो सनम भाइलाई चाहिँ उहाँ फोन गयो, यहाँबाट मऱ्यो भनेर त गएन, अब बिमार सिमार यस्तो साह्रै पऱ्यो, ल आउनु पऱ्यो भनेर। अनि मलाई त्यो फोन मलाई उहाँबाट फेरि आयो, त्यो भाइले हेर्नु त गएर के रहेछ भनेर। अनि अब हेर्न गएको त्यो स्थिति त्यस्तो थियो। त्यहाँबाट मैले त उसलाई अब झन् ट्याक्सी लिएर आउनुपर्छ कि के गर्नुपर्छ, कति साह्रै हो भन्ने त्यस्तो नर्मल खालको बोल्न थालेपछि मलाई यो मान्छे ढिलो आउनुहुन्छ होला जस्तो लागेर तपाईँ तुरुन्तै आउनुहोस्, तपाईँको के अरे सासु आमाको मर्डर भइसकेको छ, यहाँ घाँटी काटेर ओछ्यानमा लडाइरहेको छ भनेपछि अनि उहाँ एकदम आत्तिँदै चाँडो आउनुभयो। नभए अब काममा बिजी मान्छे होइन, बिमार सिमार हो भने ट्याक्सी स्याक्सी पठाउने कुरो गर्दै हुनुहुन्थ्यो उहाँले त हजुर। अनि त्यस्तो हो, त्यही हो खास।
त्यो घटना घटेको कति समय पछाडि प्रहरी आयो, कसरी जानकारी भयो?
घटना घट्यो, यो घटना घटेको अब यहाँ देख्ने सुन्ने त्यो मान्छे भित्र बाहिर गरेको अनुसारले 11:15 बजे यो बच्चा स्कुल पठाएको। त्यति बेला उहाँ नानी यता काममा गएको, त्यो केटाहरू त्योभन्दा पहिले अब उसले त्यही यताउता हप्काउने धम्काउने गरेपछि त्यो केटाहरू भाग्यो होइन, भाग्यो। अनि ऊ यहाँबाट 11:15 बजे निक्लेपछि ती फेरि फर्केर आएर पसे रहेछन्। भनेपछि यो घटना भनेको 11:15बाट ठ्याक्क 12को त्यो बिचमा गरेर काम फिनिस गरेर तिनीहरू निक्ले यहाँबाट। एकदम एकुरेट टाइम चाहिँ त्यो हो।
प्रहरीलाई कतिखेर चाहिँ जानकारी भयो?
प्रहरी तपाईँको 12:30 12:45तिर यहाँ आइपुगेको थिएँ, त्यति बेला आइपुग्यो।
ए
अब उता उति फोन गर्दा फेरि मैले प्रहरीलाई तुरुन्तै उति बेला मैले देख्ने बित्तिकै बाहिर निक्लेर मोबाइल निकालेर फोन गर्छु पनि भने, यहाँ अरूहरूले भने होइन उहाँ घरको मेन मान्छे आएर मात्रै गर्ने भन्न थाले। अनि मैले चाहिँ गरिनँ। अनि सनम भाइ आएपछि मात्रै फोन गरियो, अनि आएको उनीहरू।
हुन्छ, कति देख्नेहरूले त अनुमान पनि गर्नुभयो होला यो हो दोषी भन्ने सम्बन्धमा, जुन दुईजना मान्छे यताउता गर्दै गरेको देख्दा
दोषी त अब होलिया पहिचान त भइसक्यो नि तिनीहरूको त होइन, भइसक्यो।
हुलिया पहिचान भयो, तर त्यतिखेर के कारणले किन घुम्यो भन्ने ख्याल गरिएन।
त्यति बेला त्यो घटना घट्नुभन्दा पहिले शङ्खै भएन नि। अब त्यहाँ आफ्नो मान्छे भन्ने भएपछि ए होला नि कोही अब होइन, त्यही ऊ नानीसँग मसँग त भएन, मसँग भएको होइन।
सोधपुछ पनि भएको थियो उनीहरूसँग? ए उहाँले सोध्नु भएको थियो को के भनेर।
उहाँले चाहिँ को के हो के हो के गरे भन्दाखेरि ए के होइन यो हाम्रो आपसी कुरो हो भने त्यस्तै
कस्तो हुनुहुन्थ्यो छिमेकी चाहिँ?
यहाँले सोद्धाखेरि पनि तिनीहरू त्यहीँ बसे, ढुक्कले बसे।
बसे। अनि उहाँ अब त्यसो भनेपछि फर्केर आउनुभयो नि।
केही भन्नै भएन।
यहाँहरू एकअर्कासँग त्यति परिचित पनि हुनुहुन्न है, नयाँ बस्ती हो यो।
त्यहाँबाट हामीहरू नयाँ उहाँसँग अब म यहाँ आएको भनेको चैत महिनादेखि यहाँ सम्पर्कमा छु। यो घर बनाउनको लागि आएँ, यहीँ बसिरहेको छु। अब उहाँ चाहिँ 2-3 वर्ष भयो के अरे यहाँ बस्नुभएको। उहाँहरू त झन् 1 महिना 15-13 दिन कि कति मात्रै भयो यहाँ घर सर्नुभएको। अब मेरो चिनजान भएको चाहिँ त्यो भाइसित चाहिँ 3-4 महिना भयो यहाँ आएदेखिकै उहीसित बढी सम्पर्कमा थिएँ म।
घटना घटेको घरमा को को बस्ने गर्नुहुन्थ्यो?
उहाँ त्यो आमा एकजना जो घटना भयो उहाँ, अनि उहाँको छोरी एकजना, नाति सानो एकजना, ज्वाइँ एकजना।
ए नाति स्कुल गएको बेला
स्कुल गएको बेलामा स्कुल पुर्याएर त्यही आमाले स्कुल पुर्याएर आउनुभयो, बच्चालाई स्कुलमा छोडिराखेर आउने बित्तिकै तिनीहरूले समातिहालेछन् नि त्यति बेलै।
पठाउनु भयो।
यिनीहरूले केही समय अगाडिदेखि नै फलो गरिरहेको रहेछ उहाँलाई।
फलो त गरेको हो, गरेको। हिजो अस्ति त अब यादै भएन। आज चाहिँ तिनीहरूले उनीहरूले देखेको समय भन्दा त 9 बजेदेखि तिनीहरूले त्यो उ गरिरहेको थियो।
योजना बनाएर
छोरी चाहिँ कहाँ जानुभएको थियो उहाँको?
छोरी काममा, काम ज्वाइँ छोरी नै हुनुहुन्न थियो, घरमा कोही पनि थिएन नि, त्यो सानो बच्चा र आमा मात्रै।
ए काम गर्नुहुन्छ।
आमा चाहिँ बच्चालाई स्कुल पुर्याएर आउनुभयो, आएर अब त्यहाँ पछि त एक्लै हुनुभयो नि त उहाँ त।
काममा जान त यहीँबाट बस्दै आउँदै जाँदै गर्नुहुन्थ्यो होला, बाहिर बस्ने त होइन, बस्ने चाहिँ यहीँ बस्नुहुन्थ्यो।
होइन, यहीँ बस्ने हो, तर हिजो चाहिँ आउनुभएको थिएन क्यारे।
बिहान नै जानुभएको
काममा काम भनेको कस्तो भने त्यहाँ उहाँको बिजनेस, होटल बिजनेस छ, अनि त्यहीँ बस्ने पनि गर्नुहुन्छ।
ए
उहाँ नानी चाहिँ आउनुहुन्छ,
वा छोरी चाहिँ आउनुहुन्थ्यो?
छोरी चाहिँ।
अरू केही थप जानकारी छ?
अरू त्यहाँभन्दा छैन केही पनि। यो सबैले देखेको जानेको यति नै हो यहाँ।
कस्तो हुनुहुन्थ्यो छिमेकी चाहिँ?
उहाँ अब उहाँसँग हामीहरूको सम्पर्क भएको भनेको यही 1-1.5 महिना भयो होइन।
उहाँको स्वभाव कस्तो के थियो?
हजुर।
अब राम्रै बोल्नुहुन्छ सबैसित, राम्रै थियो। हामीहरूलाई अर्ती उपदेश पनि गर्ने, यताउता केही सिकाउने पनि यताउता, अनि त्यो भएपछि राम्रै भन्नु पर्यो, राम्रो हुनुहुन्थ्यो।
जस्तो कहिलेकाहीँ त पहिलेदेखि समस्या हुन्छ नि त, टेन्सनमा मान्छे कुनै पनि थिएन।
होइन होइन नि, त्यस्तो छैन, त्यस्तो खै केही देखिएन, अब हामीहरूलाई थाहा छैन होइन।
घटना घटेको आमा कति वर्ष लगभगको हुनुहुन्थ्यो?
मलाई एक दिन उमेर सोध्नुभयो, म 17 सालको हुँ होइन। अनि उहाँले मभन्दा 2 वर्ष जेठी रहेछु म भन्नुहुन्थ्यो। भनेपछि त्यही 60-61 वर्षको हुनुहुन्छ होला।
घरमा कुनै घरायसी कलह त्यस्तो केही सुन्नु देख्नु भएको थियो?
छैन छैन, खै त्यस्तो घरमा छैन, बिचरा एकदम मिलेर बसेको सानो परिवार, राम्रो परिवार त्यस्तो छ।
नाम चाहिँ के हो आमा?
आमाको नाम के? सावित्री, सावित्री भट्टराई।
सावित्रा भट्टराई।
के भन्नुहुन्छ, पछिल्लो समय यस्ता घटना एकदमै बढिरहेका छन्।
अब यस्तो घटनाहरू बढिरहने भइरहने हुँदाखेरि हामीहरूले मैले भन्नुपर्दाखेरि के भने, हामीहरू समाजमा बस्ने, हामीहरू पब्लिक होइन, हामीहरूले चाहिँ आफू सजगता रहने, अनावश्यक फाल्टु मान्छेसित सङ्गत नगर्ने, अब घरद्वार यताउता थाहा नभएका मान्छे या विदेशी मान्छेसँग ज्यादा नजिक नहुनु, यो हामीहरूले आफूले नै जानेर गर्ने हो। त्यस पछाडि पुलिस प्रशासन भनेको त हामीहरूले सूचना दिएपछि उनीहरू सुरक्षाको लागि आउने हुन्। यो गाउँ एरिया छ, यहाँ चाहिँ पेट्रोलिङ 24 घन्टा पनि हुँदैन, यहाँ नजिकै पुलिस थानाहरू पनि छैन, उनीहरूलाई दोष लाउने पनि ठाउँ छैन त्यति साह्रो।
हुँदैन।
हामी आफै नै सचेत हुनुपर्छ र यो फाल्टु अनावश्यक मान्छेहरू काम गर्ने ठाउँमा चिनजान भएको मान्छे या बाटो हिँड्दा चिनजान भएको मान्छेसित ठुलो सरकार राखेर हामीहरूले नजिकिनु हुँदैन र उनीहरूलाई नजिक आउनु दिनु हुँदैन। जति काम छ त्यतिमै सीमित रह्यौँ भने केही हाम्रो सुरक्षा हुन्छ होला जस्तो लाग्छ।
यो घटना के कारणले घट्यो होला सामान्य केही?
अब यो लेनदेनकै कारण हो। अब हामीहरूले जहाँसम्म देखेको बुझेको अनुसार चाहिँ अब भित्री कुरो त अब हामीहरूलाई पनि त्यति थाहा हुँदैन कसैलाई पनि होइन।
हजुर आज बिहानदेखि यही निर्माणाधीन घरमै हुनुहुन्थ्यो,
न म यहीँ नै छु, बिहानैदेखि कामै गर्छु, काम गरिरहेको थिएँ, गएँ, तिनीहरू पनि यहाँ यस्तो घटना भयो, आज दाइ काम नगर्ने भनेर ल जाऊ जाऊ भन्ने मैले।
कामदारहरू पनि काममै छन्।
हस्, यहाँको जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद।
हस्,
डर भयो नि त घर छेउछाउ पनि कि।
अलिकति अप्ठ्यारै हुन्छ नि, तर अब त्यही हो, हामीहरूले अलिकति सजगता आफूले अप्नाउनुपर्छ आफ्नो लागि।
होइन, बस्ती पातलो भने गाह्रो छ कि आफूले।